आमाले पकाएको दाल भयो भयो भयो।
ल गाउँमा
ए टन्ने भयो।
आमाले पकाएको खाना कस्तो भइरहेको छ त खाँदा?
यसरी ए गजब छ खाने।
सहर बजारबाट आउँदाखेरि गाउँमा आमाको हातले पकाएको खाना खाँदा कस्तो छ?
इसो अलिकति इसो तरकारी ल्याउनु आमा।
गाउँको अनुभव बताउनु त।
यहाँ गाउँको यो लोकल चामल त, यो चामल उहाँको चामल र यहाँ कति फरक छ।
ओहो,
यो गाउँको लोकल चामल यहीँ बनाएको
यो
साह्रै मिठो यार, त्यो दुधसँग झन् मिठो हुन्छ।
यो होइन,
ओहो, के लिएर आउनुभयो? मै मैले लिएर आउनुभयो,
मैले आउनुभयो होइन आमा?
आमैले मै लिएर आउनुभयो। यी फेरि तरकारी टन्न खानुपर्छ।
यता तरकारी क्या मजा छ है जिन्दगी त। भनेपछि यसरी आमाले पकाएको दिँदाखेरि गाउँमा होइन, यसरी आमाको हातले पकाएको खाँदाखेरि कस्तो अनुभव भयो दाइलाई?
आमाको हातको खानु भनेको त यो उमेरमा त भाग्य, हामी जस्तो भाग्यमानी कोही पनि होइन, एकदम भाग्यमानी हो। यसरी भात खान पाइएको छ है, स्वास्थ्यको लागि राम्रो, आफ्नो गाउँमा फ्रेस मौसम त्यस्तै राम्रो छ, वातावरण राम्रो छ है, खाना पनि पच्छ मजाले। त्यो सादा खाना खाएपछि शरीरलाई आनन्द होइन है, कति आनन्द आउँछ।
कति हो
त्यसरी मैले त खान लगाएँ है।
खानु
हजुरले खानुभयो?
अनि तरकारी के को खानुभयो?
तरकारी
अब खाने हो।
इस्कुस र आलु
अनि अकबरे टोक्नु त खै कस्तो हुन्छ? खै त्यहाँ देखाउनु त अकबरे खुर्सानी।
अकबर त गजब हुन्छ नि।
देखाएर।
ए
आहा, अकबरे है, पिरो पनि।
मिठो पनि पिरो नि होइन, यसले त केही नै अट्दैन, मुटुको रोग पनि ठिक हुन्छ।
अब मै खाएर देखाउनु त गाउँको लोकल।
गाउँको मै त यी छँदैछ कि नि, यी सेतो छ यी।
खै मै देखाउनु त पहिला। मजा आयो।
हाम्रोमा भैँसी छैन, यी छिमेकीले दिन्छन्, यहाँ त त्यस्तो किन्न पर्दैन।
दिन्छ। अब दाल के को दाल?
यहाँ त दाल यो मुसुर र मास मिक्स दाल हो, बहुत मिठो छ।
यो अकबरेले झानेको दाल होइन।
कान्छाले भट्ट टन्न लगाएको छ, मास लगाएको छ, यहाँको लोकल टन्न खाने, अहिले भट्ट उसिनेर खाने दिउँसो आउने आउनु होला है।
अब आज भट्टा खानुपर्छ है उसिनेर दिउँसो।
ल ल
ल हवस् ल।
ल सहर बजारमा बसेको मान्छेलाई के भन्न चाहनुहुन्छ गाउँमा आउन फर्कन यस्तो उस्तो सल्लाह के छ?
ल, खान आउँछु।
सहर बजारका मान्छेहरू अब गाउँमा बाई चान्स आउनुभयो भने घुम्नको लागि अहिले मौसम राम्रो छ, वातावरण राम्रो छ, आउनुहोस्। अब यहाँको अर्ग्यानिक तरकारीहरू जे छ त्यही खाएर रमाउनुहोस्, फलफुल जे छ रमाउनुहोस्।
तरकारी फलफुल जे जे छन्, ढिँडो आटो पिठो।
फलफुल त त्यति छैन, अलिअलि बेलौती सेलौती के के छन्, अब त्यो खाएर रमाउनुहोस्, आउनुहोस्, चिसो पानी खानुहोस्, दाजुभाइसँग भेट गर्नुहोस्, त्यही नै हो।
हस् हुन्छ है त। आज तपाईँको खाना खाएको सब संसारले भाइरल, पुरै पुरै भाइरल हुन्छ, देख्छन्।
ल ल हस् ल ल।
हेर्नुहोस् साथीहरू, यस्तो सुन्दर गाउँमा यस्तो रमाइलो छ, एकदम स्वच्छ वातावरण, हरियाली, सफा वातावरणमा र गाउँका यस्ता घरहरूमा बसेर टक्क हाम्रो खेमदाइले मिठो खाना, एकदम मिठो छ त, स्वाद कस्तो छ?
ए जानुभयो?
छुट्टै स्वाद छ है खानाको।